नमस्कार, म पुष्पा खनाल
र म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईलाई स्वागत छ।
यो कार्यक्रम तपाई प्रत्येक शनिबार यसै समयमा काठमाडौँको कान्तिपुर, इमेज र सगरमाथा सहित भूकम्प प्रभावित अन्य 11 जिल्लाका स्थानीय एफएमहरूबाट समेत सुन्न सक्नुहुन्छ। त्यस्तै यो कार्यक्रम तपाई नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा अन्य समयमा पनि सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रममा हामी प्राथमिक उपचारका बारेमा सिन्धुली र ओखलढुङ्गाबाट प्राप्त रिपोर्ट, विश्व प्राथमिक उपचार दिवसका बारेमा नेपाल रेडक्रस सोसाइटीका प्राथमिक उपचार महाशाखा प्रमुख कृष्ण घिमिरेसँगको कुराकानी र रेडक्रस समाचार प्रस्तुत गर्नेछौँ।
आज सेप्टेम्बर महिनाको दोस्रो शनिबार विश्व प्राथमिक उपचार दिवस। आजको दिन विभिन्न जनचेतनामूलक गतिविधि गरी विश्वभर यो दिवस मनाइन्छ। एक अध्ययनका अनुसार प्रत्येक वर्ष 1 लाख बालबालिकाहरूको चोटपटकका कारण मृत्यु हुने र 10 लाख भन्दा बढी घाइते हुने गरेका छन्। यसै तथ्यलाई मनन गरेर आज नेपालमा बालबालिकाका लागि बालबालिकाद्वारा प्राथमिक उपचार भन्ने नाराका साथ विश्व प्राथमिक उपचार दिवस मनाइँदैछ। यसै सन्दर्भमा नेपाल रेडक्रस सोसाइटीले विराटनगरमा आज विशेष कार्यक्रमको आयोजना गर्दैछ। विकट भौगोलिक बनोट, यातायातको समस्या, दिनहुँ जसो हुने सडक दुर्घटना, स्वास्थ्य सेवाको पहुँचमा कमी, अशिक्षा र गरिबी व्याप्त भएको हाम्रो जस्तो विकासोन्मुख मुलुकमा जहाँ स्तरीय स्वास्थ्य सेवाको कमी छ, त्यस्तो विकट क्षेत्रमा समुदायका घाइते वा बिरामीहरूको तत्काल सुरक्षाका लागि प्राथमिक उपचार सेवा अत्यन्त उपयोगी, सुलभ एवं वैकल्पिक उपाय हुन सक्छ। सिन्धुलीबाट साथी राधिका बुढाथोकीले तयार पार्नु भएको यो रिपोर्ट।
नेपाल रेडक्रस सोसाइटीले स्थापना कालदेखि नै प्राथमिक उपचार सेवालाई सरल र सुलभ बनाउने उद्देश्यले विभिन्न स्तरमा स्वयंसेवक, शिक्षक नायक तथा जुनियर युवा रेडक्रसका सदस्यहरूलाई निशुल्क प्रशिक्षण कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। साथै अनुरोध र आवश्यकताका आधारमा रेडक्रस अभियान बाहेकका व्यक्ति, समुदाय, संस्था, कार्यालयहरूलाई पनि सशुल्क तालिमको सञ्चालन नेपाल रेडक्रस सोसाइटीले गर्ने गरेको छ। सोही अनुरूप रेडक्रस जिल्ला शाखा सिन्धुलीले पनि जिल्लामा विभिन्न तालिम कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सिन्धुलीले जिल्लामा प्राथमिक उपचार तालिम दिएपछि प्राथमिक उपचार सम्बन्धी धेरै कुराहरू जानकारी पाएको भन्दै जिल्लावासी खुसी व्यक्त गर्दै भन्छन्।
प्राथमिक तालिम लिएर हामीलाई साह्रै राम्रो भएको छ। हामीले आपद विपदमा परेका मानिसहरूलाई उद्धार गर्छौँ।
मेरो नाम नर्मदा। गाउँघरमा पहिला हामीले चाहिँ पुरानो ढाँचाले उपचार गर्थ्यौँ होइन, त्यो चाहिँ धेरै गलत रहेछ भन्ने कुरा थाहा पाएँ।
यो तालिम चाहिँ स्थानीय स्तरमा भएका स्रोत र साधनलाई परिचालन गरी सञ्चालन गर्नेलाई धेरै खुसी लाग्यो। हात काट्यो भने गोबर माटो हालेर चाहिँ रगत रोक्ने काम गरिरहेका थियौँ भने तालिम सिकेर अब त्यो चाहिँ शरीरको लागि हानिकारक हुँदो रहेछ, यो गोबर माटोको चाहिँ प्रयोग गर्नु हुँदो रहेनछ।
यस्तै हाम्रो जीवनमा जुनसुकै बेला जे पनि हुन सक्छ। दैनिक जीवनमा हुन सक्ने समस्याहरूमा तत्कालै सकारात्मक सहायता के हुन सक्छ भन्ने आधारभूत जानकारी सबैमा हुनुपर्दछ। यदि नभएको अवस्थामा तपाई हामी सबैले सिक्नुपर्ने रहेछ भन्ने कुरा बताउँदै भन्नुहुन्छ।
मेरो नाम जानकी सुनवार हो। अब पहिले हामीले हड्डीहरू भाँचिँदा तानतुन पार्थ्यौँ। अहिलेको के रहेछ भने अहिलेको प्रविधिमा राम्ररी माया गरेर सम्हालेर पट्टीसट्टी बाँधेर त्यहाँबाट ठुलो डाक्टरको पास लानुपर्ने रहेछ। पहिले हामी घाँसघुस पारेर भाँचेको कि जेसुकै होस् राम्ररी ठिक हुन्छ भनेर राख्थ्यौँ।
प्राथमिक उपचार सेवा डाक्टरले जस्तो विभिन्न औषधिहरूको प्रयोग, अपरेसन आदि गरी गरिने उपचार होइन। उसो भए प्राथमिक उपचार के हो र यसको उद्देश्य के हो त? प्राथमिक उपचार तालिम कोषका दीपक पोखरेल।
प्राथमिक उपचार भनेको के हो भनेर सबैले जान्नुपर्ने विषय हो यो, जसमा चाहिँ अब विशेष गरेर प्राथमिक उपचार भन्नाले कुनै पनि घाइते वा बिरामीलाई तत्काल स्थानीय स्तरमा उपलब्ध साधन र स्रोतको प्रयोग गरेर सुरक्षा नियमका आधारमा दक्ष चिकित्सकको सेवा नपाउन्जेलसम्म घटनास्थलमै गरिने अस्थायी स्याहार वा सुसार, जसलाई चाहिँ हामीले प्राथमिक उपचार भन्न सक्छौँ। किनभने यो उपचार चाहिँ घटनास्थलमै नितान्त स्थानीय साधन र स्रोतको प्रयोग गरेर गरिन्छ र घाइतेको जीवन रक्षाका लागि गरिने पहिलो उपचार भएकोले यसलाई प्राथमिक उपचार भन्न सकिन्छ। अब एक त प्राथमिक उपचारको कुरा गर्ने बित्तिकै प्राथमिक उपचारको तीनवटा उद्देश्यहरू हुन्छ, जसमा चाहिँ एउटा उद्देश्य भनेको घाइतेको जीवन बचाउने हो र अर्को भनेको घाइतेको अवस्था झन्झन बिग्रिन नदिने हो र घाइतेलाई चाहिँ घाइतेको अवस्थामा सुधार ल्याउने हो।
हामीले प्राथमिक उपचारको क्षेत्रमा चाहिँ सिन्धुलीका धेरै गाविसहरूमा धेरै ठाउँहरूमा चाहिँ प्राथमिक उपचारका स्वयंसेवकहरू पनि तयार गरिसकेको अवस्था हो र उहाँहरूले परिआएको बेलामा सेवा गरेको प्रतिवेदनहरू पनि हामीसँग प्राप्त भइरहेको अवस्था हो। अहिले पनि हामी समुदायको कुना कुनामा पुग्यौँ भने हामी अझै पनि 21औं शताब्दीमा पनि हामी चाहिँ परम्परागत पद्धतिमा चाहिँ आधारित रहिरहेका छौँ। देखिन्छ अझै पनि गाउँघरमा गयो भने रगत रोक्नका लागि चाहिँ माटोको प्रयोग गर्ने, रगत रोक्नका लागि गोबरको प्रयोग गर्ने, अझ कतै कतै ठाउँमा चाहिँ यो अरू विभिन्न के के झारहरू चाहिँ त्यसलाई थिचेर चाहिँ त्यसको रसहरू प्रयोग गर्ने, रगत रोक्नका लागि मट्टीतेलको प्रयोग गर्ने, आगोले पोलेको छ भने त्यसलाई आगोमै सेकाएर ठिक हुन्छ भन्ने परम्पराहरू प्राथमिक उपचारका राम्रा पक्ष र गरिआएका नराम्रा पक्षहरूलाई चाहिँ सुधार गर्नलाई चाहिँ मद्दत गर्ने केही टेक्निकहरू हामीले उहाँहरूलाई प्रदान गरेका छौँ।
कुनै अकस्मात घटनापछि र खास उपचार गर्नु पूर्व बिरामीलाई जीवन रक्षाका लागि र जटिलता कम गर्नका लागि तत्कालै दिने युक्तिपूर्वक र सहायता वा हेरचाहलाई प्राथमिक उपचार भनिन्छ। प्राथमिक उपचारले गर्दा चोटपटक बढ्ने प्रक्रिया घट्छ र उपचारमा सहयोग पुग्दछ। युक्तिपूर्वक प्राथमिक उपचार दिन नसकेमा रोग र चोट जटिल बन्न सक्छ र कहिलेकाहीँ ज्यान समेत जोखिममा पुग्न सक्छ। तसर्थ प्राथमिक उपचार सम्बन्धी ज्ञान सबैमा हुनु जरुरी छ।
प्रस्तुत थियो सिन्धुलीबाट साथी राधिका बुढाथोकीले तयार पार्नु भएको रिपोर्ट। के तपाईसँग रेडक्रस सम्बन्धी प्रश्न, जिज्ञासा, सुझाव अथवा गुनासाहरू छन् भने 1130मा फोन गर्नुहोस्। 1130 नेपाल रेडक्रसले सञ्चालन गरेको हटलाइन सेवा हो। यसमा नेपाल टेलिकम र एनसेलका फोनहरूबाट फोन गर्दा कुनै शुल्क लाग्दैन।
रेडक्रस र यसका मानवीय सेवाका बारेमा सोध्न र सुझाव दिन ढुक्क भएर आजै 1130मा फोन गर्नुहोला। हामी तपाईँका विचारको सम्मानका साथै सुनवाई पनि गर्दछौँ।
नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालय। प्राथमिक उपचारको ज्ञान तथा सिप हरेक समूह र उमेरका मानिसहरूले जान्न सकेमा कुनै पनि विपद तथा दैनिक जोखिममा जीवन बचाउन सकिन्छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिकहरूमा प्राथमिक उपचारको ज्ञान र सिप बढी आवश्यक रहेको हुन्छ, किनभने उनीहरू अझ बढी जोखिममा रहेका हुन्छन्। नेपाल रेडक्रस सोसाइटीले यसै कुरालाई ध्यानमा राखेर नेपाल रेडक्रस सोसाइटीका निकाय र समुदायभन्दा बाहेक विभिन्न सङ्घ संस्थाहरूलाई पनि प्राथमिक उपचार सम्बन्धी सिप प्रदान गर्दै आएको छ र अन्य सङ्घ संस्थाहरूले पनि प्राथमिक उपचारको महत्त्वलाई मध्यनजर गरेर आफ्ना निकायहरूमा प्राथमिक उपचार सिपहरू प्रदान गर्दै आएका छन्, जसका लागि नेपाल रेडक्रस सोसाइटीसँगको सहभागिता र सहकार्य जारी छ। ओखलढुङ्गाबाट साथी शर्मिला राईको यो रिपोर्ट।
ओखलढुङ्गा विपदको हिसाबले पूर्वाञ्चलमै सबैभन्दा बढी जोखिमयुक्त क्षेत्र हो। अझ भूकम्पपछि ओखलढुङ्गावासीहरूले अनेकौं विपदको सामना गरिरहेका छन्। विपदहरू बढ्दै गएसँगै प्राथमिक उपचारको आवश्यकता र महत्व पनि बढ्दै गएको छ। सरकारी स्वास्थ्य संस्थाहरू निर्धारित समयमा मात्रै खुल्ने र निजी क्लिनिकहरू पनि नहुने गाउँहरूमा यसको आवश्यकता बढ्दो छ। रेडक्रस सहितका निकायले पनि प्राथमिक उपचार सम्बन्धी तालिमहरू सञ्चालनमा जोड दिएका छन्।
विपद पर्नुभन्दा अगाडि नै पूर्व तयारीको अभ्यास गर्यौं भने हामी बच्न सक्छौँ भन्ने उद्देश्यले चाहिँ यो प्राथमिक उपचारको तालिम दिएको हो।
पछिल्लो समय नेपाल रेडक्रस सोसाइटी र विभिन्न गैर सरकारी संघ संस्थाहरूले जिल्लाका दर्जनभन्दा बढी गाविसका स्थानीयलाई प्राथमिक उपचार सम्बन्धी तालिम प्रदान गरेका छन्। उक्त तालिममा सहभागीहरूले अहिले गाउँमा प्राथमिक उपचार सम्बन्धी राम्रो काम गरिरहेका छन्।
घाउमा पट्टी बिरामीको ओसार पसार स्ट्रेचर मात्रै भए पनि बनाउन सक्ने एउटा दखल राख्न सक्ने बनेका छौँ।
हात भाँचियो मर्किए, कुनै आगाले पोल्यो, विष पर्यो कसैलाई, त्यसमा चाहिँ साधारण यसो औषधि प्रयोग नगरिकन स्थानीय स्रोत साधनको कानुन नियम बमोजिम रहेर हस्पिटलसम्म लाने भयो।
जुनसुकै विपदमा परेर घाइते भएकालाई तत्काल उद्धार गरी प्राथमिक उपचार गराई स्वास्थ्य संस्थासम्म पुर्याउन सक्ने सक्षम जनशक्ति उत्पादन गरिएको छ। विपद अगावै पूर्व तयारी आवश्यक रहेकाले प्राथमिक उपचार तालिम दिइएको र त्यो जनशक्तिले अहिले गाउँ गाउँमा आवश्यक पर्दा प्राथमिक उपचार सम्बन्धी काम गरिरहेको नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा ओखलढुङ्गाका उपसभापति पोकलनाथ दाहालले बताउनुभयो।
कुनै पनि प्रकोपको समयमा उद्धारका कामहरू र त्यहाँ तत्काल स्थानीय स्तरमा गरिने उपचारको कामहरू उहाँले गर्नुहुन्छ।
विपद परेपछि आत्तिनुभन्दा पूर्व तयारी अपनाउनु बढी बुद्धिमानी हुने र गाउँमा रहेका महिला स्वास्थ्य स्वयंसेविका र विपद व्यवस्थापन समितिका सदस्यहरूले प्राथमिक उपचार सम्बन्धीको ज्ञान लिनु तथा जानेका कुरा अझ बढी व्यवहारमा उतार्नु आवश्यक देखिएको छ।
प्रस्तुत थियो सबै क्षेत्रमा प्राथमिक उपचारको महत्व कसरी बढेर गएको छ भन्ने सन्दर्भमा ओखलढुङ्गाबाट साथी शर्मिला राईले पठाउनु भएको रिपोर्ट।
तपाई सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो। मानवताका लागि हातेमालो कार्यक्रम तपाई हरेक शनिबार यसै समयमा सुन्न सक्नुहुन्छ।
साबुन पानीले हात धोऔं, रोगबाट बचौं।
खाना पकाउनु अघि वा खाना तयार गर्नु अघि,
खाना खानु अघि वा बच्चालाई खुवाउनु अघि
दिशा गरेपछि वा बच्चाको दिशा धोएपछि।
साबुन पानीले दुवै हात मिची मिची धुनु पर्दछ अनि सफा रुमालले हात पुस्नुपर्छ।
यसो गरेमा झाडा पखाला, आउँ, हैजा, टाइफाइड लगायत धेरै रोगहरूबाट बच्न सकिन्छ।
नेपाल रेडक्रस सोसाइटीले स्थापना कालदेखि नै विपद तथा द्वन्द्वको समयमा प्राथमिक उपचार सेवा उपलब्ध गराउँदै आएको छ। त्यस्तै आफ्ना स्वयंसेवक, विद्यालय र समुदाय स्तरमा निशुल्क एवं विभिन्न कार्यालय तथा स्थानमा सशुल्क प्राथमिक उपचार तालिम प्रदान गर्दै आएको छ। विश्व प्राथमिक उपचार दिवसकै सन्दर्भमा प्राथमिक उपचार दिवसको महत्व र प्राथमिक उपचारमा नेपाल रेडक्रसको भूमिकाका बारेमा हामीले नेपाल रेडक्रस सोसाइटी प्राथमिक उपचार महाशाखाका प्रमुख कृष्ण घिमिरेलाई सोधेका छौँ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यस वर्ष विश्व प्राथमिक उपचार दिवस कसरी मनाइँदैछ नेपालमा?
विश्व प्राथमिक उपचार दिवस यस वर्ष विगत वर्षहरूभन्दा धेरै भिन्न त छैन, र पनि रेड क्रसको अन्तर्राष्ट्रिय महासंघ अथवा आईएफआरसीले तय गरेको नारा चाहिँ यस वर्षको first aid for and by children अथवा बालबालिकाहरूका लागि र बालबालिकाहरूद्वारा प्राथमिक उपचार भन्ने नारा चाहिँ तय गरेको छ, थिम चाहिँ तय गरेको छ।
हजुर।
र यसैलाई केन्द्रबिन्दुमा राखेर विभिन्न जिल्ला शाखाहरूले आफ्नो हिसाबले गतिविधिहरू चाहिँ सञ्चालन गर्न गइरहेका छन्।
यो वर्ष बालबालिकालाई नै केन्द्रित गरेर यसको मुख्य उद्देश्य बनाइनु के कारण हो?
हो, एकदम सही प्रसङ्ग आयो। यसमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि जस्तो विगतका वर्षहरूमा हामीले विभिन्न किसिमको थिमहरू चाहिँ तय गर्यौं अथवा आईएफआरसीले तय गर्यो। कहिले चाहिँ नि प्राथमिक उपचार र सडक सुरक्षा, कहिले चाहिँ नि प्राथमिक उपचार र ज्येष्ठ नागरिक, कहिले चाहिँ नि प्राथमिक उपचार र दैवी प्रकोप अथवा प्रकोप, यसरी विभिन्न समयमा विभिन्न वर्षमा विभिन्न किसिमका थिमहरू तय गरिराखेका छ होइन।
हजुर।
र यस वर्ष चाहिँ नि खास गरेर साना बालबालिकाहरूको लागि केन्द्रित गरेर यो वर्ष चाहिँ नि first aid for and by children अथवा बालबालिकाहरूद्वारा र बालबालिकाहरूका लागि प्राथमिक उपचार भन्ने नारा तय गरेको छ। यसको पछाडि के छ भन्नुहुन्छ भनेदेखि खास गरेर बालबच्चाहरू बडा सेन्सिटिभ हुन्छन्।
हजुर।
के हाम्रै एउटा चाहिँ इतिहास केलाउने हो भनेदेखि हामी सुरुमै चाहिँ जन्मिँदाखेरि पनि हामी जोखिममा हुन्छौँ।
हजुर।
इभन अहिले चाहिँ नि त अब विभिन्न एडभान्स केयर हुन थाल्यो होइन, अस्पतालमा चाहिँ नि मान्छेहरूले बच्चाहरू जन्माउन थाले र चाहिँ नि त्यहाँ अलिक केयर पुग्यो, त्यो हिसाबबाट हुने भयो। नभएदेखि त पहिला त मान्छेले भुइँमा चाहिँ मान्छे बच्चा जन्मिन्थ्यो नि त, त्यहीँदेखि चाहिँ हाम्रो चाहिँ नि त्यो अब जोखिम छ क्या त्यहाँ।
हजुर।
भनेदेखि चाहिँ नि तपाईँको अब बच्चा हुँदै गयो, उसको उमेर अनुसार उसका गतिविधिहरू सुरु हुन्छन् होइन। उसले चाहिँ नि बिस्तारै बायाँ सर्छ, हात खुट्टाहरू चलाउँछ, त्यसपछि ऊ स्वभावैले चाहिँ नि ऊ चाहिँ नि चटपटे हुन्छ, अलि नटी टाइपको चाहिँ व्यवहारहरू गर्छ र ऊ चाहिँ जहीँ पनि ऊ चाहिँ दुर्घटना हुन सक्छ होइन। तपाईँको एकदमै दुई खुट्टा उभिने बेलादेखि लिएर तपाईँको इभन चार खुट्टा भए मतलब घसरेर हिँड्ने, दौडने यी गतिविधिहरू त भइरहन्छन्।
हजुर।
अब त्यो बाहेक चाहिँ नि अब जब विद्यालयमा भर्ना गरिन्छ त्यसपछि चाहिँ नि कम्तीमा पनि हामीले अहिले फोकस गर्न खोजेको चाहिँ खास गरेर 15 वर्षसम्म बच्चाहरू, उनीहरू चाहिँ खास गरेर विद्यालयमा कुनै पनि प्रकारको चाहिँ नि दुर्घटनामा पर्न सक्छ।
हजुर।
कहिले विद्यालय पुग्ने क्रममा सडकको सुरक्षा पनि छ होइन, सडकमा पनि दुर्घटनाहरू हुन सक्छ।
हजुर।
त्यसपछि विद्यालय पुगिसकेपछि त्यहाँ उनीहरूको आफ्नो पियरसँग अथवा आफ्नो साथीहरूसँग खेल खेल्ने अथवा चाहिँ नि होइन विभिन्न गतिविधिहरूमा संलग्न हुँदाखेरि पनि त्यहाँ चोटपटक लाग्ने सम्भावनाहरू त्यति नै हुन्छ। त्यसबाहेक चाहिँ घर फर्किने होइन अब त्यो अरू क्रियाकलापहरूमा पनि ऊ चाहिँ सधैँ जोखिममै भएको हुन्छ। र ती विद्यार्थीहरूलाई हामीले सुरुमै चाहिँ नि प्राथमिक उपचारका सिप र ज्ञानहरू दिन दियौँ भनेदेखि उनीहरू आफू पनि सजग हुन्छ, केही भइहाल्यो भने पनि उनीहरूले आफ्नो लागि पनि सिक्योर अथवा स्टेबलाइज गर्न सक्छ होइन, र अर्को साथीको सहायता पनि लिन सक्छ।
हजुर।
त्यसो भएको हुनाले हामीले अहिले यो विद्यार्थीहरू खास गरेर अझ पनि भन्ने भने बालबालिकाहरूको लागि फोकस गरे हो। र अर्को बालबालिकाहरूलाई तालिम दिनुपर्छ भन्ने किसिमको ज्ञान उनीहरूको अभिभावकमा पनि होस्।
जसले गर्दाखेरि उनीहरूले उनीहरूको लागि आयोजना गरिदियोस् होइन, र अभिभावकले तालिम लिएर फेरि उनीहरूलाई प्रशिक्षित पनि गरोस् है यही बेलामा भनेर हामीले दुईटा अर्थ दिने, बालबालिकाहरूका लागि र बालबालिकाहरूद्वारा उनीहरू आफ्नो पियरमा पनि उनीहरूले सहयोग गर्न सक्ने भयो होइन, उपचार दिन सक्ने भयो, प्लस चाहिँ नै उनीहरूका लागि फोकस गरेर हामीले तालिमको आयोजना गर्नु पनि पर्यो ताकि उनीहरूलाई ज्ञान र सिप दिन सकियोस् र उनीहरूले परेको बेलामा आफ्नो ज्ञान र सिप चाहिँ उपयोगमा ल्याउन सकोस् भन्ने हो।
हजुर।
अब अर्को चाहिँ मकसद के छ भन्नुहुन्छ भनेदेखि जस्तो सानो चाहिँ 5-6 वर्षकोले त के पो गर्न सक्छ र होइन, त्यति नगर्न नसक्ला, ठुलो अवस्थामा इमर्जेन्सी सिचुएसनमा ऊ आफै पनि अत्तालिएको हुन्छ।
हजुर।
तर के चाहिँ हुन्छ भने सानो कुराले पनि ठुलो चाहिँ सहयोग पुग्छ। जस्तै उसको हजुरबुबा हजुरआमा अथवा उसको बुवा आमा अथवा जो कोही किन्नुहोस् परिवारको सदस्य एक्कासी ऊ चाहिँ बेहोस भयो कहिलेकाहीँ, अथवा प्रेसरले होस् या अरू चाहिँ कारणले होस् ऊ चाहिँ भुइँमा लड्यो, लडिसकेपछि ऊ अक्क न बक्क छ, केही पनि गर्न सक्दैन।
हजुर।
तर त्यो सानो बच्चाले र फोन कल गरेर होइन, अब अस्पतालमा होस् या एम्बुलेन्सलाई होस् वा अरू सहयोग माग्नको लागि उसले फोन गरेर सहयोग त माग्न सक्छ नि त, त्यो पनि त प्राथमिक उपचार हो नि त।
हजुर। हजुर।
हामीले खालि मेटेरियलहरू प्रयोग गरेर अथवा चाहिँ ह्यान्ड्स अन गरेर होइन म्यानुअल्ली गरेको मात्रै फर्स्ट एड हो, अरू होइन भन्नु हुँदैन।
हजुर।
अब उसले फोन गर्यो भनेर मान्छेहरू आयो भने पनि त त्यो सबभन्दा ठुलो सपोर्ट हो नि त। त्यस कारणले यस्ता साना मसिना कुराहरू गर्न सक्छन्। जस्तै अब अर्को के गर्न सक्छ, त्यो मान्छे लड्यो, कम्तीमा पनि त्यो ठाउँमा केही चाहिँ अरू घातक वस्तुहरू होला, जस्तो नजिकमा चाहिँ कुनै प्रज्वलनशील पदार्थहरू होला अथवा कुनै हात हतियारहरू होला अथवा अरू केही होला, त्यसलाई हटाइदिन सक्छ होइन। सानो चाहिँ उसको घेँच्रो थिचिएको छ भने उसले अलिकति श्वास मार्ग खुला गरिदिन सक्छ होइन। अब झ्यालहरू बन्द छ भने उसले झ्यालहरू खुला गरिदिन सक्छ। यस कारण सानै बच्चा भए पनि उसलाई अलिकति ज्ञान सिप दियो भनेदेखि त्यो मान्छे मर्ने मान्छे पनि बाँच्छ उसको सहयोगले।
हजुर।
त्यस कारणले यो बच्चाहरू पनि बडा सेन्सिटिभ हुन्छन्, यिनीहरूबाट पनि हामीले सपोर्ट लिन सक्छौँ र उनीहरूलाई हामीले ज्ञान र सिप दिनुपर्छ भन्ने हिसाबले हामीले यो अहिलेको चाहिँ नाराको सार्थकता पनि त्यही
जस्तो अब बालबालिका केन्द्रित गरेर हामीले यो दिवस मनाइरहँदा अब बालबालिकासम्म नेपाल रेडक्रस सोसाइटीले प्राथमिक उपचारका यस्ता विषयवस्तुहरू बालबालिकासम्म कसरी पुर्याउने त?
हो। अब यो कस्तो छ भने एउटा मुख्य हाम्रो सञ्जाल भनेको के हो भने नेपाल रेडक्रसको पनि आफ्नै सञ्जाल छ होइन। जस्तो केन्द्रमा केन्द्रीय कार्यालय छ, शाखाहरू छन्, उपशाखाहरू छन्, सहयोग समितिहरू छन् र हरेक गाउँ गाउँमा चाहिँ नि विद्यालयहरूमा होइन यो सर्कलहरू छन् होइन, जुनियर सर्कलहरू छन्, युथ सर्कलहरू छन् होइन।
हजुर।
यिनीहरू मार्फत पनि हामीले मेसेज त पास गर्न सक्छौँ।
हजुर।
तर पनि हामीले नेपाल सरकारको शिक्षा मन्त्रालयसँग एकदमै निकटमा रहेर हामीले काम गर्नुपर्छ, किनभने हरेक विद्यालयहरूमा यो मेसेज जानको लागि नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको सहयोग बिना हामीले केही गर्न सक्दैनौँ।
हजुर।
एउटा सानो परिपत्र शिक्षा मन्त्रालय अथवा शिक्षा विभागको सानो परिपत्रले सम्बन्धित जिल्ला शिक्षा कार्यालयलाई एउटा चाहिँ सेन्सिटाइज गर्न सक्छ र हाम्रो जिल्ला स्थित जिल्ला शाखाहरूले त्यहाँको चाहिँ जिल्ला स्वास्थ्य कार्यालयसँग समन्वय गरेर हरेक विद्यालयहरूमा यो मेसेज पठाउन सक्छ। हालाकि एकैपटक नहोला, केही वर्षमा अथवा एक वर्षमा कम्तीमा 3-4 वटा विद्यालयहरूमा हामीले स्वास्थ्य शिक्षा कक्षाहरू सञ्चालन गर्न सक्छौँ नि त।
हजुर।
किनभने हामीसँग एउटा परिमार्जित पाठ्यक्रम छ, त्यो विद्यालयमा आधारित प्राथमिक उपचार भन्ने एउटा 2 दिनको कोर्स छ, त्यो भनेको 16 घण्टाको कोर्स हो।
हजुर।
त्यसलाई हामीले खास गरेर शुक्रबार र शनिबार सञ्चालन गर्छौँ। त्यो तालिम चाहिँ नि विद्यालयहरूको लागि खास गरेर 7 र 8 पढ्ने विद्यार्थीहरूलाई फोकस गरेर हामीले बनाएको छ।
हजुर।
त्यस कारणले त्यसरी हामीले त्यसलाई पनि एड्रेस गर्न सक्छौँ। अथवा त्यो 2 दिन गर्न सकेनौँ भने पनि कम्तीमा 5 दिन, 5 घण्टा, 2 घण्टा होइन, कम्तीमा पनि सानो मसिनो कुराहरू गरेर भए पनि उनीहरूलाई हामीले सुसूचित गराउन सक्छौँ। त्यसो भएको हुनाले यसरी हामीले मिलेर जान सक्यौँ भनेदेखि एउटा हामीले गर्ने ठाउँ छ, यो मेसेज दिन सकिन्छ। फर्स्ट एडलाई हामी सबैले आत्मसात गरौँ। यो कहिले पनि हामी जोखिममा छौँ, हामी जहिले पनि हामी एकदम रिस्कमा छौँ। त्यस कारणले कहाँ के हुन्छ कसैले भन्न सकिँदैन। त्यसका लागि आफू मात्रै प्रिपेयर भएर हुँदैन, आफ्नो ज्यानको लागि, आफ्नो सुरक्षाको लागि अरूलाई तालिम दिनु पनि पर्दछ। त्यस कारणले अरूलाई पनि सुसूचित गराउँ र आफूले पनि तालिम ल्याउँ र परेको बेला अरूको पनि सपोर्ट ल्याउँ र परेको बेला अरूलाई पनि सपोर्ट गरौँ भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद। हस्, thank you.
प्रस्तुत थियो नेपाल रेडक्रस सोसाइटी प्राथमिक उपचार महाशाखाका प्रमुख कृष्ण घिमिरेसँगको कुराकानी।
अब प्रस्तुत छ रेडक्रस समाचार।
नेपाल रेडक्रस सोसाइटीले रक्त सञ्चार सेवाको क्षेत्रमा उत्कृष्ट कार्य गर्ने 628 जनालाई बिहिबार एक समारोहका बीच काठमाडौँमा सम्मान गरेको छ। नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार सेवाको स्वर्ण जयन्तीको अवसरमा स्वर्ण जयन्ती पदक, कदरपत्र र स्मृति चिन्ह वितरण गरिएको हो। सो अवसरमा गत भूकम्पको समयमा रक्तदान शिविर सञ्चालन गर्दै गर्दा काठमाडौँको काष्ठमण्डपमा दिवंगत हुनुभएका 7 जना रक्तदाताहरूलाई मरणोपरान्त सम्मान गरिएको छ। रक्तदानको क्षेत्रमा योगदान गर्ने नेपाल रेडक्रस सोसाइटीका पूर्व अध्यक्ष रमेश कुमार शर्मा लगायत 223 जनालाई कदरपत्र र सेवा पदक पनि सो अवसरमा वितरण गरिएको थियो। त्यस्तै 184 जना रक्तदाताहरू र रक्त सञ्चार सेवाका कर्मचारीहरूलाई पनि सम्मान गरिएको थियो। नियमित रक्तदान शिविर आयोजना गर्ने 351 संघ संस्थाहरू र रक्त सञ्चार स्वर्ण जयन्ती मूल समारोह समितिका 20 जना सदस्य र रक्त सञ्चार अस्पताल इकाइलाई पनि नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापाले सम्मान गर्नुभएको थियो। नेपालमा रक्त सञ्चार सेवा सुरु भएको 50 वर्ष पुगेको अवसरमा गत साउन 12 गते देशभरिका 1345 जनालाई स्वर्ण जयन्ती पदक, कदरपत्र र स्मृति चिन्ह प्रदान गर्ने घोषणा गरिएको थियो। नेपालमा रक्त सञ्चार सेवा सुरु भएको 50 वर्षको मुख्य समारोह उपराष्ट्रपति नन्दबहादुर पुनले गत साउन 12 गते उद्घाटन गर्नुभएको थियो। नेपालमा रक्त सञ्चार सेवा सुरु भएको 50 वर्षमा 33 लाख भन्दा बढी युनिट रगत संकलन गरिएको र 40 लाख मानिसहरूलाई रक्त सेवा पुर्याइएको छ। जिल्ला जिल्लाका पदक र प्रमाणपत्रहरू सम्बन्धित जिल्लामा नै पठाइएको र नेपाल रेडक्रस सोसाइटीका जिल्ला शाखाहरूले विशेष कार्यक्रमको आयोजना गरी सम्मान गरिने कार्यक्रम पनि रहेको छ।
रेडक्रस सबै ठाउँमा सबैका लागि भन्ने नाराका साथ नेपाल रेडक्रस स्थापनाको 54औं दिवस आइतबार देशभर मनाइएको छ। विक्रमसम्म 2020 साल भाद्र 19 गते रेडक्रस अभियानको अङ्गको रूपमा नेपाल रेडक्रस सोसाइटीको स्थापना भएको थियो। दिवसको अवसरमा केन्द्रीय कार्यालयमा आइतबार मानवीय सेवार्थ खटिने स्वयंसेवकहरूको सम्मान, प्राथमिक उपचार, रक्त सञ्चार सेवा, विपद व्यवस्थापन लगायत रेडक्रसका गतिविधिहरूको बारेमा अन्तर्क्रिया, गत भूकम्पका सन्दर्भमा गरिएका गतिविधिहरूको जानकारीका साथै नेपाल रेडक्रस सोसाइटीको नयाँ विकास योजनाबारे छलफल गरिएको थियो। दिवसको अवसरमा आफ्नो मन्तव्य दिँदै नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापाले भन्नुभयो, विपदको बेलाको साथी नेपाल रेडक्रस भइआएको आजको अवस्थालाई अझ राम्रो व्यवस्थित बनाउँदै संस्थाको हरेक अङ्गलाई क्षमतावान बनाइनेछ। स्थापना दिवसको महत्त्वमाथि प्रकाश पार्दै नेपाल रेडक्रस सोसाइटीका महामन्त्री देवरत्न दाखवाले देशभरिको सञ्जाल र यसमार्फत 92 भन्दा बढी प्रकारका गतिविधिहरू सञ्चालन भइरहेको बताउनुभयो। दिवसका अवसरमा रेडक्रसको अन्तर्राष्ट्रिय समिति आइसीआरसी, रेडक्रस तथा रेड क्रिस्चियन सोसाइटीहरूको अन्तर्राष्ट्रिय महासंघ, विभिन्न मुलुकका साझेदार रेडक्रस सोसाइटीहरूका प्रतिनिधिहरूले आफ्नो मन्तव्य राख्नु भएको थियो। यसैगरी देशका अन्य जिल्लाहरूमा पनि नेपाल रेडक्रस सोसाइटीको स्थापना दिवस भव्यताका साथ सम्पन्न गरिएको छ।
प्रस्तुत थियो रेडक्रस समाचार। रेडक्रस समाचारपछि पालो श्रोता सहभागिताको।
गत साता हामीले एउटा प्रश्न सोधेका थियौं, हरेक वर्षको सेप्टेम्बर महिनाको दोस्रो शनिबार के दिवस मनाइन्छ भनेर। यसको सही जवाफ हो विश्व प्राथमिक उपचार दिवस। यस प्रश्नको जवाफ लेखेर धेरै श्रोताहरूले एसएमएस गर्नुभएको छ, जसमध्ये हामीले गोला प्रथाद्वारा एकजना विजेता छानेका छौं र उहाँ हुनुहुन्छ सप्तरीबाट प्रभु शाह। विजेतालाई हाम्रो धेरै बधाई। एसएमएस गर्नुहुने अन्य सबैलाई धेरै धन्यवाद। तपाईँको रिचार्ज रकम हामी यसै हप्ता ट्रान्सफर गरिदिनेछौँ। अब लागौँ यो साताको प्रश्नतिर। प्रश्न छ, नेपाल रेडक्रस सोसाइटीको स्थापना दिवसको यस वर्षको नारा के हो? तपाईँसँग यस प्रश्नको जवाफ छ भने तुरन्त हामीलाई एसएमएस गर्नुहोस् अथवा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाफ लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला।
नेपाल रेडक्रस सोसाइटी स्थापना दिवसको यस वर्षको नारा के हो? यो प्रश्नको जवाफ पठाउनु हुनेहरूमध्ये हामी गोला प्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौँ र विजेतालाई 100 रुपियाँ बराबरको रिचार्ज रकम उपलब्ध गराउनेछौँ। जवाफ आजै पठाइहाल्नुहोला। तपाईँले जवाफ पठाउनका लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई आरसी टाइप गरी स्पेस दिनुहोस् र आफ्नो जवाफ लेखेर 34343 मा पठाउनुहोस्। तपाईँले जवाफ मात्र होइन, तपाईँलाई लागेका कुराहरू पनि यसरी नै पठाउन सक्नुहुन्छ।
तपाईलाई कार्यक्रम कस्तो लाग्दैछ, यो कार्यक्रम के विषयमा सुन्न मन छ, हामीलाई एसएमएस गर्नुहोस्। तपाईँ यो कार्यक्रम नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ र आफूलाई लागेको कुरा त्यहाँ पनि राख्न सक्नुहुन्छ। तपाईँका जिज्ञासाहरूलाई हामी क्रमशः सम्बोधन गर्दै जानेछौँ।
हवस् त, कार्यक्रम मानवताका लागि हातेमालो आजलाई यति नै। आगामी साता अन्य विविध विषयका साथ तपाईँका प्रश्नका जवाफ र हाम्रो प्रश्नमा तपाईँको जवाफ सहित साताका विजेताको नाम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म पुष्पा खनाल कार्यक्रमबाट बिदा हुन्छौँ।
र म कृष्ण नेपाल।
नमस्कार।
नमस्कार।